Hi everyone, welcome back to my channel. अनि आज जाँदैछौँ हामी चाहिँ बिच साइड स्कार्बरो कि विटबी हो?
Not fix.
हामी not fix भएको छैन, जो स्कार्बरो या विटबीमा जान्छौँ। अनि सायद कता हुन्छ थाहा छैन।
सायद
अनि यो चाहिँ मम्मीको अब लास्ट टाइम बिच हेरेर मात्रै पठाऊँ भनेर चाहिँ हो। अनि आज चाहिँ मदर्स डे स्पेसल पनि हो। सो सबैजनालाई मातृ औँसीको धेरै धेरै शुभकामना। Happy Mother's Day to everyone. Entire वर्ल्डमा भएका आमाहरूलाई सबै मेरो तर्फबाट ह्याप्पी मदर्स डे।
त्यही हो।
सो विशाल पनि छ यहाँनिर।
ह्याप्पी मदर्स डे हजुरहरू सबै आमा हुनुभएकोहरूलाई। त्यही भएर अब आज चाहिँ हामी हाम्रो आमालाई घुमाउनलाई जाँदैछौँ।
अनि मम्मीको लागि चाहिँ अब हामीले भन्दा नि मैले भनौँ न, मेरो आफ्नै कमाइले, उसको होइन। उसले त पैसा यसमा डिस्ट्रिब्युट गरेको छ नि, तर जस हामी दुईजना तर्फबाट चाहिँ सानो एउटा गिफ्ट भएर चाहिँ मदर्स डेको उसमा के खाली हात दिनु भनेर। सो खासमा चाहिँ मम्मीले यहाँ मात्रै छेड्नु भएको छ कि एउटा। अनि अस्ति यहाँ आएर छेड्ने भन्नुहुन्थ्यो, फेरि मम्मीले एकदम यहाँ महँगो पऱ्यो अरे, नेपाली गएर छेड्ने, नेपालमा कति 200-300 छेडिन्छ भन्नुहुन्थ्यो। यहाँ त अब छेडेको मात्रै 35 पाउन्ड पर्छ नि त। अनि यहाँ यस्तो तिनवटा छेड्ने भन्नुभएको थियो, मम्मीले यहाँ छेड्नु भएको छ कि एउटा। अनि छेड्ने भनेर अनि मैले चाहिँ नेपालमा गएर फेरि अब अर्को कानको बनाउनु पर्छ भनेर मम्मीको लागि यो कान छेड्नको लागि यसरी किनिदिएको छु, यहाँ लहरे लाउनको लागि है त। म देखाउँछु मम्मीलाई। यो मैले अस्ति अर्डर गरेको। खासमा हाम्रो ज्वेलरी सप चाहिँ यहीँ छ क्या, लिड्समै हाम्रो घर देउता छ, राजपुत ज्वेलरी भन्ने छ, त्यहाँबाट बनाएको हो। सो है त मम्मी आउनु न त। ल, ह्याप्पी मदर्स डे मम्मी। होइन?
Thank you.
Mother's day धेरै धेरै शुभकामना हजुरलाई। अनि
तपाईँहरूलाई पनि ह्याप्पी मदर्स डे सबैलाई, सबै आमा हजुरआमाहरूलाई सबैलाई, दिदीबहिनीलाई ह्याप्पी मदर्स डे।
So rap भन्नु न, ऱ्याप भन्नु न।
ऱ्याप।
ल, हजुरलाई चाहिँ अस्ति यहाँ छेड्ने मान्नु भयो नि त यहाँ छेड्नको लागि। सो उहाँ गएर नेपालमा गएर छेडेपछि चाहिँ अनि यो लगाउनु भनेर यो मैले यो लहरे तिनवटा जोड कानको गरिदिएको छु, यहाँबाट बनाइदिएको।
ए, कहिले ल्याइदिने?
ल।
ए हो।
यसो त कस्तो लाग्यो भन्नु?
ए राम्रो हो, मैले किन्नु परेन अब तपाईँले नि।
त्यो धेरै महँगो होइन, जे होस् अब नेपालमा त महँगै पर्छ नि त यो सुन बनाएको। अनि यहाँ त अलिकति सुनको प्राइस अलिक कमै छ नि नेपालभन्दा त होइन। अनि त्यसले मैले एउटा बनाइदिएको। अब लगाउन पाउँछ पाउनु थाहा छैन, लगाउन पाउँछ होला, सानो थोरै सुन त हो।
त्यही त।
है। सो ल, सो खुसी लाग्यो नि होइन? अब यहीँ छेड्नु, यहीँ छेडेर यहीँ लगायो हुन्छ बान्नुहुन्न हजुर?
यहाँ त डर लाग्छ।
उहीँ गएर छेड्ने।
अस्ति भर छेडे गयो त है, हुन्थ्यो होला।
तर छेडे पनि 2-3 महिनासम्म राख्नुपर्छ त अर्को।
यहाँ त फेरि यस्तो उहीँ उहीँ छेड्नु पर्यो।
मम्मीले यहाँ माथि छेड्नु भएको छ एउटा, यो चाहिँ यो उहीँ छेडेर आउनुभएको, यो यहाँ माथि छ यहाँ। अनि अब यहाँ
म चाहिँ चाँदीले छेडिदिन्छु नि त, चाँदीले।
सस्तो पनि छेड्नु यहाँ अब त्यत्रो 6000 7000 पर्छ छेडेको नेपाली होइन।
म त 200 300मा छेड्नु।
सो ल, यही हजुरको लागि गिफ्ट आज मदर्स डेको विशाल मेरो तर्फबाट के हो?
Thank you. ल, विशाल बाबुलाई पनि thank you.
Okay, you are welcome. ल, यति सानो धेरै अरू त केही दिन सकेन मम्मी। सो यही अरू केही दिन नसक्ने एउटा सानो अब हजुरलाई सबै बनाइसकेको छु, सिक्रीदेखि लिएर औँठी सबै कुरा छ नि त हजुरसँग।
किन दिनु त, माया भयो भइहाल्यो नि। सबै कुरा।
अनि कानकोहरू छैन नि त, सानो मात्रै यहाँ लाउने मुन्द्रा थिएन। अनि हजुरले रहर गरेर मुन्द्रा किन्नको लागि। त्यसपछि अब यहाँ लाउने सानो सानो मुन्द्राहरू थिएन नि त मम्मीको। अनि अब यही मम्मीलाई चाहिएको थियो खासमा, जे निड त्यो बनाइदिनु पर्ने हो नि त, त्यही भएर बनाइदिएको। त्यति भन्दै हामी लाग्छौँ। फेरि पनि happy mother's day mummy.
Thank you.
ल, सो ल, let's go है त। खुसी हुनुभयो नि?
अँ, एकदम खुसी, त्यत्तिकै खुसी छु, धन्न मुन्द्रा पाएपछि झन् खुसी।
ओके, ल, let's go, ल, बाई गाइज। हामी चाहिँ निक्ल्यौँ है त। बिदा अझै छ, पानी चाहिँ नपर्ने भने पानी पर्ला जस्तो वेदर भएको छ है। त्यो हावा चाहिँ खासै छैन, तर पानी चाहिँ फिक्स पर्छ कि 70% देखाइरहेको छ है। अब त्यो बिच साइडमा झन् पानी पर्छ लाग्छ मलाई चाहिँ, किनकि आज बिचरा मेरो चाहिँ व्हाइट व्हाइट लगाएको छौँ। मम्मीले चाहिँ पुरै, मम्मी चाहिँ यो रकस्टार हुनुभयो।
John Cena.
John Cena? ल, let's go. Mummy अगाडि बस्नु नि त, आज बसिहाल्नु क्या अरे हँ। ल, हाम्रो सब चस्मा यस्तो खालको छ है, यस्तो के भन्छ, Y2K चस्मा भाइब्स छ क्या, Y2K। Mummy किन Y2K छ चस्मा?
के हो Y2K भने?
Y2K भनेको अब कस्तो मलाई भन्ने आएन।
थाहा छैन, यत्तिकै भन्ले।
Y2K भनेको अब के भन्छ, अलिकति त हिप्पी।
व्हाइट।
हिप्पीहरू लाउँछ नि सागो चस्मा के चाहिँ ल।
पङ्क्स।
पङ्क्स मम्मीको बोलीमा, तर यहाँ चाहिँ Y2K भन्छ। ल, हामी चाहिँ स्कार्बरो नै जाने भयौँ। यहाँबाट 1 आवर 47 मिनट देखाएको छ।
टाइम लाग्दो रहेछ।
सेम हो।
जान नि, विटबी जान नि त्यति नै टाइम लाग्छ।
तर हामी स्कार्बरो चाहिँ सुरुमा युके आउनु बित्तिकै एकचोटि गएको थियौँ क्या मम्मी। अनि त्यो भएर जाउँ न, कस्तो भएछ भन्ने मन लाग्छ। तर विटबी चाहिँ हामी अस्ति भर्खर पनि गएको कि, अनि त्यही भएर स्कार्बरो जाउँ भन्ने कुरा हो।
हुन चाहिँ विटबी राम्रो छ।
अलि राम्रो छ विटबी चाहिँ, अँ। ल।
विटबी राम्रो छ, यताउता हेर्ने ठाउँहरू चाहिँ विटबी राम्रो छ।
के गर्ने, जाने हो?
अब होइन।
स्कार्बरो जाउँ न त है। आज चाहिँ पानी अलिकति विटबीमा फोहोर जस्तो लाग्यो क्या मलाई पानी चाहिँ। स्कार्बरोको तिम्रो ओपन छ नि त।
ल।
हामी चाहिँ जाँदैछौँ अब, ठ्याक्कै 27 मिनट पुग्छौँ है त।
अलिकति दिन खुले जस्तो छ, हावा चाहिँ नलागोस् त्यही हो। भनिदिएको छु, एकछिन गाडीमा सुतेर आइपुगेँ। कति छिटो आए जस्तो भयो है। भोक लागेको छ मलाई त, अब के खाने अरे?
पानी बेला।
घरमा खान मन लाग्दैन नि त मम्मी।
बाहिर हिँड्नु के भोक लाग्छ मलाई चाहिँ, बाहिर हिँड्नु भोकै लाग्दैन।
हो र?
बरु घरमा भोक लाग्छ।
ए ल, ए ल।
घरमा खानु पर्यो नि त।
हामी उल्टो छौँ कि, त्यही भएर। ल ल, आइपुग्यौँ है त। Welcome to Scarborough.
Scarborough.
Scarborough, Scarborough, Scarborough नै भन्छ नि त्यो, ब्रा भन्दैन यसलाई चाहिँ। सो गाइज, हामी चाहिँ आइपुग्यौँ होइन। स्कार्ब्रो चाहिँ हामीले लाइफको फर्स्ट टाइम समुद्र फिल गरेको ठाउँ चाहिँ यही हो। समुद्र त हामीले कतारबाट आउँदाखेरि चाहिँ माथि प्लेनबाट देखेको थियौँ, तर फर्स्ट टाइम चाहिँ युके आएपछि चाहिँ टच गरेको छोएको बिच चाहिँ स्कार्ब्रो हो क्या हाम्रो चाहिँ। सो त्यही अब पार्किङ गर्न गएको छु, पार्किङ 1 मिनट छ। अनि मम्मीलाई पनि अब आज चाहिँ समुद्र छुवाउनै पऱ्यो क्या, जहिले पनि माथिबाट पर मात्रै हेर्नुहुन्छ क्या खालि, अनि त्यो टचै गर्नु भएको छैन क्या गएर मम्मीले। सो यो मम्मीलाई चाहिँ आज चाहिँ अनि खेल्न नै मन छ भनेर ल्याएको। म चाहिँ त्यस्तो म बिच लभर चाहिँ होइन, पहिला थिएँ नेपाल हुँदाखेरि चाहिँ, तर अहिले चाहिँ मलाई I love mountains rather than beach होइन। सो त्यही हो, आइपुग्यौँ। आफूसँग जे छ त्यो मन पर्दैन रहेछ क्या, जे छैन त्यो चाहिँ मन पर्ने रहेछ। अनि आज 2 वर्षपछि छैन, साढे 2 वर्षपछि स्कार्ब्रो फेरि आएको त हामी, होइन विशाल? 2.5 इयर भयो त नि। त्यो बेला हामी अगस्त चाहिँ सेप्टेम्बरमा आएको थियौँ, अनि अहिले कुन मन्थ हो?
कहाँ
त्यति राम्रो पारेको छैन नि पार्किङ।
अझै उतै छ।
एकदमै सानो भयो रहेछ।
बोक्ने भए त फुल बनाउँथ्यो नि त्यहाँ।
पार्किङ हो क्या अब अहिले त्यतै आउने हामी।
यतै आउने।
अँ ल, म अब गाडीमा निक्दै हजुरलाई भेट्छु है त। गाइस, हामी आइपुग्यौँ, तर यो साइड चाहिँ हामी आज कस्तो दामी देखेको त्यहाँ होइन स्कार्ब्रो, my God. यो घर हेर्नु न, यो घर चाहिँ नै होटेल हो, ग्रान्ड होटेल भन्ने रहेछ। कस्तो दामी देखायो क्या। त्यही हो। ल, मम्मी आउँदै हुन्छ, तर यो साइड हामी आउँदाखेरि चाहिँ उतापट्टि पार्क गएको थियौँ क्या, त्यही भएर। अनि ल मम्मी, कस्तो लाग्यो? राम्रो छ है, उता जस्तै नर्थ वेल्स जस्तै है। कता चराले दिनलाई? अँ, चरा दिनलाई निकाल्नु त नि, किन बसिरहेको त? पहिले निकाल्नु छ पावटी हो कि के हो? मम्मी चाहिँ घरबाटै पावटी बोकेर चरालाई दिनलाई, चरा लभर हो नि त मम्मी। ल गाइस, this is Scarborough है त। हामी तल जाएछौँ है त यहाँबाट। नाइस। तर हामी अस्ति चाहिँ उता यहाँ त्यहाँबाट डाइरेक्ट गएको थियौँ, अहिले चाहिँ हामी यता माथिबाट आयौँ है त। कस्तो लाग्यो मम्मी?
एकदम राम्रो।
ओ my God हो। ल ल गाइस, मम्मीलाई ल्यायौँ हामीले है त। अब मम्मी यहीँ जानुहुन्छ, छेउमा खेल्नुहुन्छ गएर। Thank you. आउनु मम्मी, मम्मी आउनु। पानी के यो हावाले गर्दाखेरि पानी माथिसम्म आएछ क्या गाइस। ल यहीँ समुद्र, मम्मी जानु, म जान्न, म त खेल्नु जानु, आफू जानु। खोल्ने जाने, खोल्ने जानु। फोहोर हुन्छ क्या, म जान्न। यहीँ एउटै त यहीँ बस्नु न। बिसाएर उहाँ पुगेका।
जानु हुँदैन नि त्यस्तो यस्तो।
ल।
डर त हुँदैन।
जानु जानु जानु। गाइस, मम्मी चाहिँ प्रिपेरेसन भयो त जानको लागि। ल ल जानु, ल जानु जानु, अल the best जानु, इन्जोय, have fun. पहिले चाहिँ समुद्र छुन आँटेको होइन, कस्तो फिल भयो भन्नु है ल मलाई अहिले। ल तिमी जाने हो कि? यहीँ छ पानी, यहीँ छ। ल गाइस, मम्मीले चाहिँ पहिलोचोटि समुद्र खेल्दै हुन्छ है त। अस्ति अस्ति माथिबाट हेर्नु ल उडायो क्या। एकदमै ह्याप्पी अनि सेम टाइम इमोसनल पनि भयो होइन। यो सपना पुरा भएको भनौँ न, सपना पुरा भएर पनि अब जाने बेला भइसक्यो। अनि समुद्र पनि मम्मीले छुनु भएको थिएन नि त, फर्स्ट टाइम छुनु भएको हो नि त। जहिले माथिबाट परबाट हेर्नु त, मैले ल हिँड्न आएर चाहिँ अब जाने बेला पनि भइसक्यो, अब एकचोटि छुनु भनेर अनि खेल्दै हुन्छ, इन्जोय गर्दै हुन्छ।
ल अब चाहिँ हाम्रो बिहाइन्ड the scene हुँदैछ होइन। अब चाहिँ हाम्रो हिँड्ने बेला भयो, पानी पनि हल्का पर्न थाल्यो, त्यही भएर अब एकछिन बसेर जान्छौँ यहाँबाट हामी। उहाँ हेर्नुहोस् न गाइस, सानो बोट आउँदैछ। त्यो त परको हो, जुम गरेर खिचेको होइन। अब हेर्नुहोस् है यसको ओरिजिनल कति टाढो छ, यति।
ल गाइस हेर्नु है, मम्मीले यहाँ ब्रेड दिँदै हुन्छ, सबजना आयो। तिमी जाऊ, तिमी बस न त्यहाँ अगाडि बस्नु त, जाऊ न, भिडियो लिइदिन्छु भिडियो। ल मम्मी खै त? Mummy bird lover, animal lover.
आमा सबै चराहरूले चाहिँ हाम्रो ब्रेड थियो क्या, त्यो कोही त खाँदैन थियो घरमा, अनि मम्मीले लगिदिनु लग्नु भनेर मम्मीलाई मम्मी चाहिँ माथि हेर्नु चराहरू अझै छ क्या माथि।
त्यो मतिर चाहिँ नफाल।
Wow, oh my God, तेरे बिना सानी गयो।
खै
एउटा त यहाँ खाना आएको थियो कि,
ल अब चाहिँ हामी जान्छौँ होइन।
यहाँ एउटा खाना आएको थियो कि, एउटा चाहिँ के अरे झोलामा अल्झेर बिचरा।
ल जाउँ जाउँ, एकछिन गेममा छिर्ने जाउँ न त, तातो हुन्छ अब चिसो लास्टै।
एउटा खाना आएको थियो कि झोलामा अल्झेर,
यहाँहरूलाई
अब हामी फिस एन्ड चिप्स खान्छौँ भने आज फ्राइडे पनि हो नि त गाइस, त्यही भएर भोक पनि लाग्यो है त।
झोलामा कस्तो अल्झेको
आज फ्राइडे हो,
ल आज Friday fish and chips, Friday Friday happy Friday. आज क्लब जानु लाउनु त मम्मीलाई भरे
कहाँबाट हिजो पनि
हेरौँ के हुन्छ। हामीले चाहिँ यहाँ 20 पाउन्ड साटेको छौँ है त, आउँदैछ है त अब हाम्रो।
कति आयो
खै त अनि
काम नपाएर चाहिँ अब आमा छोरीको काम सुरु स्टार्ट भयो। ल
मैले चाहिँ यो खेल्नु भएको छ, मैले चाहिँ त्यो पिङ्क ताकिरहेको छु होइन, पाउँछ पाउने हेरौँ है त। ल thank you भन्नु न त्यसले। मम्मी खेल्ने हो कि? ल दुई प्ले छ है, दुई प्ले।
कसरी चाहिँ
यो ठिक छ, गयो यता यता हो, त्यो यता ल्याउने, यता ल्याऊ, यसले यता हो, यसले ए भएन भएन,
भन
गुरुङ गुरुङ सेट भएन, आएन।
यो पाइ
अब एक प्ले बाँकी छ। मम्मी रिसाएको र मम्मी रिसाएको। अब लास्ट प्ले, लास्ट है त।
खै त ए जाँदैन, एकपल्ट मात्रै थिच्ने रहेछ नि त।
भर्खर अलि उता जाऊ न। हो
समान
प्लिज प्लिज सिट, अब आयो नि सिट।
ए
यता
त्यही हो
के अरे के अरे
पैसा ठग्नलाई
कि यो मन पर्ने डगी।
हुन्छ गयो त, ल आऊ आऊ।
सबै अब
गाइज हाम्रो 20 पाउन्ड चाहिँ यति बाँकी छ, सबै सकिसक्यो है त। यहीमा यस्तै मात्रै खेलेको छौँ हामीले अहिलेदेखिको।
ल है त
उता पनि दुइटा ट्राई गऱ्यौँ, यहाँ पनि तिनचोटि भयो ट्राई गरेको। अब हेरौँ है त।
ल है त
ल फर्स्ट तिमी गर नि त, पिङ्क गर त्यो पिङ्क त।
ल हुन्छ। न भने
आउँदै आउँदै जान्छ नि मलाई हो क्या यस्तो
अब छैन।
सक्यो एक पाउन्ड लास्ट
खेलेको छ, खेलेको छ काम बुढी आइमाईहरू बुढाबुढीहरू खेल्छन्, बच्चाहरू बच्चाहरूले खेलिरहेको छ।
लास्ट गुरुङ हो यहाँ हो बा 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 धेरै पाउनु नलाग्यो आउँदैन। प्लिज शिव बाबा, प्लिज शिव बाबा, शिव बाबा प्लिज, शिव बाबा प्लिज, प्लिज शिव बाबा, प्लिज शिव बाबा, प्यारे बाबा, मिठे बाबा, हमारे बाबा।
मैले भनेको थिएँ त।
ल जाउँ अब चाहिँ भयो।
कोडीले कोडीले गर्दाखेरि होइन गाइज हामी चाहिँ यो जाँदा छ सबतिर सबै त्यो जाँदा जुन चाहिँ सबै ट्राई गरेर हिँडिरहेको छौँ क्या, एउटा न पार्नै पर्छ भनेको खै दिँदैन क्या, यहाँ दिँदैन, जानु जाने यिनीहरूले जाने नि ठाउँ न।
ल हान तिमी अब एक तिम्रो पालो है।
यसले हेर्न यस्तो हल्लाउँछ नि, सेक गर्ने जान्छ नि क्या, तर फोडेर हिँड्छ थाहा हुँदैन।
उसलाई चाहियो भने चाहियो चाहियो अरे क्या हो, फोडेर हिँड्दिन्छु अरे।
आइसक्यो कस्तो रिस उठ्यो कि मलाई त।
त्यस्तै हो त्यस्तै हो क्या, आइसकेको यार यो त। तर
माथि पिक गरिसक्यो नि बरु।
चेक गरेर झार्दै होइन त।
जाउँ, अब भयो, अब यति राख्ने घर केही पनि पर्दैन यहाँ, जाउँ।
हुन्छ जाउँ। काममा 11 पाउन्ड सक्यो होइन।
अब 9 पाउन्ड बाँकी छ।
ल जाउँ, 11 पाउन्ड हावामा सकायो। बरु त्यो पैसाले उ त्यो पसलमा गएर किनेको भए आउँथ्यो तिमीलाई,
चराहरूलाई यसो पाउरोटी किनेर खालि घरे घरे गर्ने मात्रै जाने।
हो कि होइन? त्यो पैसाले बरु उहाँ गएर किने भए आउँथ्यो। ल जाउँ अब।
चरालाई पाउरोटी किनेर दिनु कति खाना
यतै खाने फिस एन्ड चिप्स कहाँ खाने हो?
कहाँ गएर खाने भन त तिमीले?
कतै खाऊँ न, यतै खाऊँ न, हुन्छ नि।
यतैतिर त खानु पर्ला नि। ए तर टाइम हेर त।
उता
कति बज्यो? गाइस हामी चाहिँ फिस एन्ड चिप्स खान बसेको, अब आज फ्राइडे हो नि त, त्यही भएर बस्ने। कति फोन त रेस्टुरेन्ट हो नि यहाँको छ, यहीँ बस्ने हो? सेकेन्डमा बस्नु नि त यहाँ। ल बस्नु।
ए, माछा भाइ के पाउनु, बस्नु न।
छिर्नु न, म अहिले खाना लिन जान्छु।
लु कोक खानु।
कस्तो अप्ठ्यारो ठाउँ, यस्तो ठाउँमा आएको जस्तो गर्नु खाने नपाएको।
कति मम्मी हल्ला गरेको।
घरमा खानु नि।
घरमा 2 घन्टा 2 घन्टा भोकी बस्छ मान्छे।
अघि चाहिँ बिहानै।
गाइस, हेर्नुहोस् न, यो चाहिँ चिपबटी हो। I love चिपबटी। अनि फिस एन्ड चिप्स है त। फ्रेस बनाउँदैछ कि है गुरुङ। अब खान्छ चाहिँ भोक डर लाग्छ हामीलाई। ल।
म खानु सब।
खानु।
खानु म खान्न, मलाई भोकै लाग्छ।
जाम गर्नु।
कस्तो नराम्रो छोरी।
ल गाइस, हामीले चाहिँ फिस एन्ड चिप्स खाएर आयौँ अनि खान नसकेको आलुहरू चाहिँ उहाँ उता पारिपट्टि छोराहरूलाई दिन हो त्यसरी दिनुभयो।
यति धेरै चिप्स उपेर मम्मी ब्याक क्यामेरा देखाउन, ब्याक क्यामेरा। ऊ आएछ, चिप्स मात्रै मम्मी हो मम्मी।
अनि खाँदैछन् अब
अब नि त नि त्यति पनि खाने है त।
हाम्रो चिप्सहरू खान नसकेर राखिदिएको।
यति थियो नि त चिप्स, यति धेरै थियो नि, कसरी खानु त?
ल जाउँ जाउँ जाउँ।
मम्मी त पुरै नेपाली एक बोरा ल्याइदिनु पऱ्यो नि। बुझ्यो?
एक बार त अब कहाँबाट ल्याउनु।
मम्मी के गर्नु?
ल ऊ पाटपुट पारिसक्यो, ल हेर्नु, खान सक्दैनौ भनेर।
सिँगै माछा खान सक्दैन भने मम्मी त्यो चिप्स हुन्छ नि, एउटा सिँगै चिप्स चाहिँ भाँची भाँची निल्न गाह्रो हुन्छ। मैले भने सिँगै माछा निल्छ भनेको नि, ए हो र अरे। अँ सो इनोसेन्ट, सो इनोसेन्ट।
ल
अनि फर्स्ट टाइम होइन हजुरको समुद्र हुन्छ नि टचै गरेँ, कस्तो लाग्यो?
समुद्रकै फर्स्ट टाइम न अस्ति।
म टच गर्नु पनि टच फिल।
टच त फर्स्टै हो।
अनि कस्तो भयो त
खोला नाला कति गरेको थिएँ म त।
समुद्र भएर? मम्मी फेरि भन्नु कस्तो हुँदैछ यहाँ चाहिँ पानी सरल आउँदाखेरि चाहिँ सर?
चिसो नि, हावा एकदम चिसो, जाडो, रमाइलो चाहिँ रमाइलो, हेर्दै रमाइलो।
अनि के हो त, डर लाग्यो यस्तो लग्छ छालले माया लग्यो भने भन्ने हुन्थ्यो नि त, रमाइलो हुन्थ्यो।
पहिला त डरले कस्तो भएको थियो, अझै डराउनु हुँदा पर्दो रहेछ।
के हुँदैन नि थाहा भयो नि, मजाले खेल्नुभयो, त्यसो एक्सपिरियन्स भयो नि त हल्ला पनि होइन। ल खुसी हुन्छ नि मदर्स डेमा यस्तो इन्जोय भएछ होला नि।
एकदम।
हल्ला जस्तो इन्जोय कसलाई थाहा र?
तर राम्रो टिकटक भएन कि।
लास्टमा घुमाइफिराइ कुरा त्यही आउँछ क्या गाइस। ल पानी पर्न थाल्यो, हामी चाहिँ अब पार्किङतिर जाँदैछौँ नि त गाइस। हेर्नु है, ठ्याक्कै 5 बजी पानी पर्छ भएको छ नि विशाल। यी सेट भइहाल्ने गाइस। फोरकास्टमा हेर, त्यही भएर तपाईँहरू आउँदाखेरि चाहिँ वेदर फोरकास्ट हेर्दै आउने त। हाम्रो त यहाँ चाहिँ 5 बजी पानी पर्छ भनेर त्यही भएर छिटो छिटो आएको, फेरि भ्याएन, ऊ पर्न थाल्यो होला। हामीलाई थाहा थिएन होइन, उकालो चढिसकेपछि ट्राम आउँदैछ।
हामीलाई चाहिँ यहाँ आएर याद भयो।
म त यहाँ छैन, उता मात्रै सोचिरहेको थिएँ कि मैले त्यो के सल्ट बर्न बाई सीमा, बट यहाँ पनि रहेछ।
हान्डे आउँदैन।
भिजो मम्मी।
हामी चाहिँ यत्रो पानी पऱ्यो नि त, स्टार्ट भयो नि त, यसमा आउनु पर्ने। यहाँनिर आएपछि चाहिँ ए ट्राम पनि थियो है भन्ने त्यस्तो भइदिएर। ल अब आउनु आइसक्यो माथि, जाउँ फास्ट। या ल फास्ट गाइज।
गाइस सब भिज्यो, सब भिज्यो, सब आम्मा सब भिज्यो हेर्नु न छ्याइ। ओ my God यार, सर पानी पर्यो, कस्तो किसिम पानी पऱ्यो क्या।
म
यहाँ ज्याकेट थियो नि, यसले लाउँथ्यो भनेर मैले झन् ल्याइदिएको ज्याकेट।
यस्तो चर्चित। त्यो ज्याकेट झन् राम्रो भयो नि त, त्यो ज्याकेट हल्ला त्यो सजिलो भयो नि त, त्यो धुनै पर्छ अब। चर्चित परेर आएको हेर्नु है, धजिया उडिहाल्यो नि। Bloody hell. Mummy त पुरै बिचमा छ मम्मी है। त्यो होइन, हो त्यो सुकाइनु भइहाल्छ।
हामी कहाँ जानु होला?
अब त्यो नाइट फ्याक्ट्री
हो
पहिले पिसाब फेर्नु नि त हिँड्दा आउनु। सो गाइस हामी चाहिँ अहिले डिजाइन आउने टाइम सामानहरू किन्नु बाँकी थियो नि त। अनि बाटोमा पढ्न गएको भएर चाहिँ कहाँ बाथरुम आउनु मम्मी लाग्यो त। अनि बाटोमा पढ्न गएको भएर चाहिँ हामी छिरेको। सो अब सामानहरू किन्नु छ अलिअलि है त, आउनै पऱ्यो के गर्ने, बाटोमा पर्छ। फेरि लिड्सको जान आँटेको थियौँ कि हामी लिड्सको आउटलेट जान खोजेको, त्यहाँ त आज फेरि फ्राइडे भएर 5 बजी बन्द हुने रहेछ। सो त्यही हो।
यहाँ चाहिँ आन्टीको टिकटक।
यहाँबाट बनाउने क्या, मेरो फोनबाट बनाउने क्या, मेरो फोनबाट क्वालिटी घट क्लियर।
दुईचोटि भइसक्यो, दुईवटा भइसक्यो।
सो गाइस हाम्रो पनि सपिङ पनि भयो है त। आज पनि जुत्ता सुत्ता लुगाहरू लिएको छ अलिअलि। सो अब चाहिँ सक्यो लगभग नेपाल जाने, नेपालको लागि सपिङ। अब हामी घर जान्छ, यहाँ फेरि 8 बजी बन्द हुँदैछ नि त। अनि त्यो छिटो छिटो गरिहालेको, 8 बजी बज्यो। अब यहाँबाट निक्लिन्छौँ है त हामी। ल सो गाइस हामी चाहिँ रेडी भएर अब निक्लिन आँटेको लिड्स सिटी सेन्टरतिर। आज चाहिँ मम्मीलाई क्लब घुमाइदिनु पऱ्यो भनेर। अनि सो मम्मी कस्तो लाग्छ हामीलाई? ठिक छ नि?
अब कस्तो लाग्यो गएपछि
नेपाल जस्तो एक्सप्रेसन नराख्नु। नेपालमा मम्मी हामी नेपालमा खालि लग्थ्यौँ नि त मम्मीलाई हामी। अनि नेपाल जस्तो हुँदैन त्यो तिर्सना सिर्सना, नेपालमा गए जस्तो एलइडीहरू जस्तो हुँदैन, बेग्लै हुन्छ है त। अहिले हेर्नु न कस्तो छ हजुरको, कस्तो छ यहाँको सोच चाहिँ कस्तो होला जस्तो लागेको छ?
अब खै कस्तो छ कस्तो छ के थाहा।
थाहा छैन। ल अहिले गर्दैछु है त। नेपालको जस्तो चाहिँ हाई एक्सपेक्टेसन नराख्नु होला। हामी पनि फर्स्ट टाइम यस्तै भएको थियौँ, हामी नि अलमोस्ट एक वर्षपछि गएको होला। कति भयो गएको थिएन हामी पनि। म चाहिँ अब यहाँको भाइ पनि मिल्दैन, त्यही भएर जान मन लाग्दैन खासै। सो त्यही हो, अब निक्लिन आँटेको। 7:40 भयो है त। हल्का लुगा सुगा चेन्ज गरेर।
8:40 भइसक्यो।
7:40।
त्यसमा टाइम फरक छ।
के को 7:40?
ओ, 8:40 भइसकेछ।
9 बजिसक्यो।
9 बज्न आँट्यो। त्यही म त अनि अघिदेखि 6 बजे त भन्छु नि। ए ल ल जाउँ है त। ल, गाडी पार्क गरेर त्यहाँबाट हामी 5 मिनट दिनुपर्छ त्यहाँबाट। ल, जस त्यहाँभित्र चाहिँ खिच्न मिल्दैन, हल्ला हुन्छ क्या, I mean music हुन्छ नि त। म हजुरलाई देखाउँछु नि, म भन्छु त मम्मीको एक्सपिरियन्स। अनि जाडो भयो भने मम्मीलाई नि घर जाने जस्तो बुढी मान्छे कि क्लब आएको भनेको नि।
नदेखाएको नदेखाए म
जाडो भएको मान्छेहरू त घरमा सुत्ने हो नि बुढी मान्छेहरू त, होइन?
किन ल्याइस् त?
अनि जाडो जाडो भयो नि भन्ने, अनि क्लब पनि जान खोज्ने।
ल्याउनु चाहिँ किन पर्यो? ल्याउनु पनि पर्यो। पहिला जानु मन लागेको थियो।
त स्ल्याक्स लाउनुपर्छ नि त, चिसो भयो।
अँ, चिसो भयो त।
के हुँदैन अब, अब म्याच गर्न आज एक दिन त हो। ल, फुल फुल भनेर सुरुमा पिङ्क कलर फुललाई खिचेर मात्रै अनि
पिङ गरेको छैन फुल।
अँध्यारो भयो
अनि जाने, अँध्यारो भइहाल्यो। अब लास्ट हो नि त, मम्मीले देख्नु पाउनु भने पिङ्क फुल
पिङ
फुल पिङ्क
पुरै चेरी ब्लोसम हुन्छ।
गरेको छैन।
अब अलिक अलिक अब एक दुई हप्तापछि हुन्छ, हजुर गइहाल्नुहुन्छ, के भन्छ। ल अब लास्ट खिच्नु अनि चाहिँ हामी जान्छौँ है त गाइस।
पिङ त छैन।
बिहानदेखि पिङ्क फुल भनेको बिहानदेखि रातिको 9 बजीसम्म पिङ्क फुलै भयो।
अब राति भयो, अब खासै
रेडी हो? बङ्कु भैया बङ्कु पुरा गरिदियो त पनि, सपना पनि पुरा गरिदिएँ।
त्यो रहर पनि पुरा भइहाल्यो नि अब।
उहाँदेखि लिएर आएर गाडी त राखेर यहाँसम्म 10 मिनट हिँड्दै आएर पिङ्क फुल देखाउनको लागि अब भयो, सक्यो।
अब फेरि माथि नै
अब जान्छन् भोलि। ल अब हामी जान्छौँ एकछिन त्यहाँ क्लबमा एकछिन बसेर अनि निक्लिनु। धेरै बेर बस्दैनौँ, एक घन्टा मात्रै हो। एक दुई घन्टा बस्छौँ।
एकैछिन हो, एक डेढ घन्टा मान्छेलाई हेरौँ, हामीलाई नै बोर लाग्छ क्या यहाँको।
अनि ममलाई मलाई बोर लाग्छ, मन पर्दैन, एक दुई घन्टा ममलाई बसाएर निकाल्छौँ। मम्मीले ल भयो भयो जाउँ जाउँ भन्नुहुन्छ होला क्या फिक्स छ। यहाँ यिनीहरूको ड्रेसअप देखेर यिनीहरू चिसो हुँदैन मलाई भन्थ्यो, यस्तै हो यहाँ भनेको।
तर हाम्रो नेपालको र यहाँको त आकाश पाताल फरक छ होइन।
फरक छ। ल कस्तो लाग्यो त मम्मीहरूलाई भन्न, नेपालमा के राम्रो?
हे फकटे कस्तो नेपालको राम्रो नि।
कहाँ हो कहाँ नेपाल होइन? त्यो त गीत पनि के भन्ने गीत पनि।
आऊ ट्याटु चाचु बापु गर्छ के हो के हो।
अनि अरू अरू खानेकुराहरू केही पनि पाउँदैन मात्र, अरू के खानेकुरा दिँदैन?
खानु त्यही रक्सी। अँ, केही न केही फकटे फोहोर।
अनि अरू भन्न, अरू अरू
नेपालको राम्रो नि मात्रै आऊ चाचु ट्वाटु त्यही त हो नि, अरू के छ।
ल तपाईँ हामीले फर्किँदै हो है त, 10:30 भइसक्यो, त्यही हो।
अर्को हो,
अब भोलि बिहान उठ्नु पनि पर्छ नि त, गाह्रो हुन्छ। सो है त
अनि त्यसलाई छोड्नु पर्ने छ
भोक लागेर हामी चाहिँ म्याकडोनल्ड आएको। अब 10:30 भयो, भोक लाग्यो नि त, खानु पऱ्यो नि त होइन? भोक लाग्यो नि भोक।
होला यहाँ।
घरमा चाहिँ नखानु, यहाँ चाहिँ भोक लाग्छ।
त्यही उयो सेम डाइलग। ल
घरमा चाहिँ किन नखाएको?
उताको उता खाली भयो त कसो कहीँ यहाँ
के
भोक लाग्यो।
अहिले चाहिँ हामी घर आइसकेको होइन। अन्त मेरो कोरियन हेयर स्टाइल होइन हराएर प्रायः म चाहिँ फ्रेस भएर बसेको।
इन्ड गरेर भिडियो भन्छु अहिले।
अब सो आजको लागि चाहिँ यति नै थियो। सो हजुरहरूलाई भिडियो राम्रो लागेको भए लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।
उसलाई इन्ड गरिदिएको आज मैले।
र अनि त्यही भन्दै आजको लागि यति नै। Bye bye, see you guys,
Bye, see you.
happy new year.
Happy New Year.